आऊ। हेर्नु न, यस्तो छ। अब यस्तो आफ्नो छाला पनि निकाल्छ यसले। दुख्दैन क्या? कति दुख्छ। निकाले।
बेबी, यहाँ आऊ, आमा आऊ।
डियर, आज हामी कता जाँदैछौँ?
आज हामी खास महेन्द्रपुरतिर आएको हो।
हजुर।
बुढाबुढीको एकैछिनमा प्लान बनिहाल्यो, गइदिउँ न त सडक
सडक।
सडक भयो। सरङकोटतिर। अनि हामी अब चढ्दैछौँ। अब हामी बाटोमा न्युरोहरू पनि भेट्न सक्छौँ, हामी टिप्नुपर्छ है।
हो, जेदेखि टिप्दिने हो।
अहिलेसम्म सरङकोटमा जान गइएछ, त्यो टपसम्म माथिसम्म कहिल्यै पुगे होइन कि, तर आज पुग्नुपर्छ है।
आज पुग्नुपर्छ डियर।
ल।
Wow, hello dear.
Pokhara राम्रो पोखरा हो नि त यो।
हजुर।
अब जति जति माथि चढ्दै गयो त्यति चिसो चिसो हुँदैछ है।
हजुर डियर।
ज्याकेट लगाइएन?
कस्तो हो त नि।
चिसो चिसो हुँदैछ।
यहाँ त एकदमै चिसो चिसो भइरहेछ जस। यता मौसम क्लियर छ, यहाँनिर चाहिँ हुस्सु लाग्दैछ आम्मा है, यहाँ हुस्सु लाग्दैछ। बाटो त नेक्स्ट लेभल छ नि। डियर, जाडो हुँदैछ?
चिसो चिसो।
चिसो है डियर?
हल्का चिसो।
हो, तर मलाई चाहिँ अलिकति चिसो चिसो भइरहेछ मलाई पनि। यहाँबाट उक्लिनुपर्छ क्या हो हिँड्दै।
आमा, हुस्सु लाग्दिएको है।
हजुर डियर, क्या चिसो चिसो भएको है डियर?
हजुर।
हजुर।
चिसो चिसो है।
आमा, पुरै कुहिरोले हेर्नु न।
कस्तो दामी।
कस्तो दामी देखेछ कि।
अनि।
हेर्नु न। कति चिसो भएको यता त।
अनि तल त केही पनि देखेन अहिले त है।
ढाक्यो नि त।
अँ।
कस्तो दामी। वाउ। कस्तो दामी देखेको क्या।
सबै ढाकियो कुहिरोले।
हाई बेबु।
हेलो।
हामी कहाँ आयो रे आज? कस्तो हुँदैछ? मेरो डाइलगै त्यो हुन्छ।
मेरो बुढो हाँसाउनुहुन्छ।
वाउ, कस्तो दामी देखेको है।
त्यसै भन्छु मैले, हाम्रो पोखरा राम्रो पोखरा भनेर।
हजुर।
अनि हाम्रो पोखरा हामी दुईजना राम्रो।
हो त नि। ल, पुरै कुहिरोले ढाक्यो। 1, 2, 3, गो। ढाक्यो पुरै।
लड्छ, बिस्तारै बिस्तारै लड्छ।
कस्तो दामी। सानो त्यहाँ लड्छ।
जानु नडिलमा। त्यो केबुल कारको चाहिँ त्यहाँ।
यहाँ।
हजुर।
हेर्नुहोस् त पुरै आमा है।
कुहिरोले ढाकिसक्यो।
कुहिरोले ढाकिसक्यो। यहाँ।
ए, सबै थपक्कै भइसक्यो।
ला, कुहिरोले त के पो देख्दैन त। ल, सबै यस्तो ढपक्क ढाक्यो, तल त केही देखेन नि।
माथि यता नि यस्तै होइन।
प्रवेश गर्दैछौँ।
प्रवेशद्वारबाट।
उयो कति उकालो है। धारा पनि रहेछ डियर। होइन, पानी पो घोप्ट्या रहेछ त्यहाँ।
पानी। सबै डुम मात्रै छ।
हजुर नि।
नेक्स्ट टाइम आएर, नेक्स्ट टाइम।
डियर? अब आज चाहिँ
फर्स्ट टाइम माथि आएर आज हेर्ने भनेको।
हेर्ने भनेको।
तर आज पनि डुम्मै छ।
हो।
यो भन्न खोजेको फेरि पनि आउनुहोस् भन्न खोजेको जस्तो।
अँ के हेर्नुपर्छ नेक्स्ट टाइम है डियर।
परमेश्वरको सृष्टि यस्तो खतरा छ है।
हो नि।
जता हेऱ्यो त्यतै दामी। पाइएन।
हजुर।
भ्यूहरू के देख्न पाइएन।
हो।
कुहिरोले अब तपाईँलाई नै कुहिरोले तपाईँलाई नै छोप्नु लागिसक्यो त्यो।
हामी फेरि आउँला।
हेर्नु न कति बाक्लो आएको, हेर्नु न, यहीँ आइसक्यो चाहिँ। कस्तो स्पिड आएको हाम्रो।
आज नि केही भ्यू
हजुर है, हस् हुन्छ नि त्यहाँ।
फेरि आउने है नेक्स्ट। दामी।
हेर्न त्यहीँ पनि ढाकिसक्यो, यही पनि अब। त्यहाँ मुस्ताङ आइयो हामी।
सानो मुस्ताङ।
Hello dear.
आएको नि है।
हस्। अच्छा अच्छा।
यसो खुवाइदिनु भन्नु पऱ्यो है।
हस्।
पर्सनल क्यामेराम्यान बोकेर हिँडेपछि फाइदा।
हजुर। डियर हाई। आज चाहिँ पुरै हुस्सु लागेको छ डामडुम। My dear, dear. I love you, dear. ल दामी छ। वाउ, ल दामी छ।
किन दामी थाहा छ?
किन?
किनभने तपाईँले त्यही भएर दामी।
हजुर हो त।
दामी।
दामी। वाउ, कस्तो दामी देखेको त्यहाँ त। ओहो, कस्तो दामी देखेको त्यहाँ।
हजुर हेर्नु न, आगै लासो जस्तै हो कि है, धुवा पुत्ता जस्तै।
हजुर
आज हामी सही दिनमा आइरहेछ है।
हो नि त्यो। खै त हेर्नु त, एकैछिनमै ढाकियो नि त्यो पछाडि।
अब हामी हेर्न जाने भनेर पनि ढाकियो।
मधुरो देखियो चाहिँ।
एकछिनमै है। अस्ति आउँदा कस्तो दामी थियो क्लियर, अहिले त धुम्मै भइहाल्यो।
केही देखिएन है। ओहो, हामी यहाँ हराइसक्यौँ। यहाँ अगाडि बाटो हेर्नु न, केही देखिएको छैन।
अनि ऊ त्यहाँ चटपट दोकान छ, हामीले देखेकै छैन।
यहाँ चटपट खानु।
कुहिरोलाई छिचाल्दै हामी अगाडि बढ्दैछौँ।
आम्मा, हेर्नु न, बाटो धेरै नदेखिने है।
अनि
यहीँबाट आएको नि त, त्यो गेट नदेखेको रहेछ कि। कस्तो बाक्लो लाग्यो।
यता त सबै खुल्ला,
हामीले हुस्सु आउँदैछ तर
तर खुल्ला छ।
बाटो पनि हेर्नु।
किन?
त फोहोर फाल्न सुरु गरेछ त्यहाँनिर, एकदमै नराम्रो के। दामी छ यो एरिया।
हजुर।
यतातिर झन् अँधेरो है।
यो उयो गर्दाखेरि रुखहरू भयो अनि
बाटो हेर्नु बाटो।
अनि
त्यो बाटो।
बादलको तलपट्टि यस्तो दामी छ। माथि चाहिँ खतरा बादल छ अघि माथिबाट है, यहाँ चाहिँ यस्तो राम्रो देखेको।
वा है।
नेक्स्ट लेभल छ नि हाम्रो पोखरा। यता फेरि डुम्मै छ, यता फेरि डुम्मै हो यता चाहिँ।
घुम्नै छ। पुरै खुल्ला छ।
अनि यता त सबै डुम्मै फेरि हो, छैन त नि।
केही छ नि।
अनि
यार सराङकोट घुम्न गएपछि त यस्तो खानुपर्छ होइन,
यस्तो खानुपर्छ अरे कि, त्यही भएर
चिसो भएपछि त फेरि है। ल गाइस, एक लोटो धन्यवाद। ल
धन्यवाद गर्छ क्या एनुवाले, धन्यवाद धन्यवाद।
यता तलतिर प्रायः पानी पर्दैन, तर हाम्रो घरतिर चाहिँ म्याक्सिमम् पानी परिरहेकै हुन्छ।
परेकै हुन्छ।
यो बर्खामा चाहिँ बिहान बेलुका दिउँसो एनी टाइम
एनी टाइम एनिवेयर।
पानी चाहिँ होइन, हाम्रो यो माथि एरियामा चाहिँ परिरहेकै हुन्छ। तल चाहिँ हामी घाम लागेको छ भने त्यत्तिकै आउँछौँ, माथि आउँदाखेरि चाहिँ पुरा रेनकोट चाहिँ लाउनै पर्छ। अब हेर्नुहोस् पानी कस्तो छ, अब यो देखिँदैछ। अब भिज्यो, अब भिज्यो नि काम भयो, अब भिज्यो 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 भिज्यो। अब हेर है गाई, कहाँबाट चाहिँ पानी छ भन्दै अब पानी छ। अलिअलि अब थोरै छिटो हान्दैछ। वात्तै पानी चाहिँ कहाँ परिरहेको छ हेर्छु है त। ए त्यो माथि अलिअलि रहेछ है।
हजुर।
अब सर्नु पानी चाहिँ कता छ होला?
अब होला उता माथि सायद।
अर्को बाटो माथि। ओहो, ए धेरै पानी परिसक्यो। ओढ्न चाहिँ पर्दैन रहेछ मेरो विचारमा, रेनकोट चाहिँ ओढ्नु पर्दैन होला। यो के गर्ने होला?
ठिकै छ, अब घर आइसक्यो भनेर अनि चुके भिज्यो।
यता चाहिँ अहिले ठुलै छ है पानी।
हजुर।
अब मैले रोकेको थिएँ हजुरलाई, के गर्ने ओढ्ने?
होइन ठिक छ, तपाईँ ओढ्ने?
म नओढ्ने। ए
हुन्छ।
आची बाबा, म चाहिँ अलिअलि भिजेँ, मेरो बुढी चाहिँ भिज्नु भएको छैन।
अब त यस मोबाइलको क्यामेरा पनि पसिसक्यो पानी।
है। आची बाबा, ल गाइस, पानी परेछ, बाई बाई। आज चाहिँ अब नेक्स्ट लेभलले माछा खानुपर्छ गाइस। ल हेर्नुहोस् है माछा। नेक्स्ट लेभलले ल सफा भइसकेको छ माछा, अति बाबा। नेक्स्ट लेभल माछा करी खानुपर्छ आज। आम्मा, पट्याक पट्याक गरेर पड्किन्छ त। यस्तो नेक्स्ट लेभलको माछा, अनि त्यहाँबाट त्यो अनुसारको ग्रेभी। ए भाइ, नेक्स्ट लेभल माछा। वाउ। वाउ, नेक्स्ट लेभल है। Wow, next level fish curry.